ल साथीहरू, तपाईहरूलाई 2082 साल बडा दशैं बिजयादशमीको शुभकामना छ। हामीले घरमा टिका लगायो अरे। अब म आमाकोमा जाँदैछु, मेरो माइती घर, मेरो यो मिता आमाकोमा जाँदैछु। तपाईँहरूको दशैं के कस्तो भयो? मेरो दशैं यस्तै परदेशको ठाउँमा हल्का फुल्का रमाइलो जे होस्, वर्ष दिनको चाड हामीले यसरी मनायो। मेरो छोरा यहाँ छ, बाबा आइज यता, ह्याप्पी दशैं, यता आइज न छेउमा। ल ह्याप्पी दशैं भन्, ह्याप्पी दशैं।
ह्याप्पी दसैँ।
ल सबभन्दालाई फेरि पनि ह्याप्पी दशैं। नमरे बाँचे कालले साँचे, नेक्स्ट इयर तपाईँहरूसँग फेरि म भेट गर्दैछु, म गर्ने नै छु है त। अहिलेलाई बिदा छ साथीहरू। र हरबेनाजु पनि यताउता सर्ट आउट गर्दै हुनुहुन्छ जानको लागि तयार। ल पापा ह्याप्पी दशैं है, ह्याप्पी दशैं, ह्याप्पी दशैं। ल फोटो लिउँ एउटा एउटा अनि जानुपर्छ। हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा, साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको च्यानलमा तपाईहरूलाई यो 2082 सालको बडा दशैंको झलकहरू ल्याएको छु है साथीहरू। यो बडा दशैं जे जसो परदेशको ठाउँमा मैले पनि मनाएको छु र रहर दिदीले के कसरी मनायो, रहर दिदीले कस कसको आशिष लियो, कहाँ कहाँ गयो, त्यो सबै तपाईँहरूलाई मैले यहाँ पस्केको छु है साथीहरू। जे जसो अब रहर दिदीको च्यानलतिर लाग। पहिला ढोकामा अनि बाजे बोजूहरूलाई लगाइदिनु। ल जा ढोकामा बिचमा सबै लगाइदिनु।
सबै अडिँदैन।
अडिन होला, अडिन त त्यो भुइँमा यता दायाँ बायाँ राखिदिनु न त भुइँमा।
दुई दुईवटा लाउँदा हुन्छ। भाउजू नि आउँदा हुन्छ।
होस् होस् होस्,
मन्दिर दाइको।
कता ए कता गएर आएछ, दायाँ बायाँ राखिदिनु यता।
नमस्ते, ह्याप्पी दसैँ।
नानीहरू त लगाइसक्यो क्या है। नमस्ते, ह्याप्पी दसैँ। यता आउँछ त बाहिर, बाहिर आउनु, बाहिर तल, अब बाहिर आइज,
ठिक छ, ठिक छ, यहीँबाट गरिदिन्छ यसरी।
राम्रो देखिन्छ नि त बाहिरबाट।
कहाँ यहाँ लाउने बेला बाहिर जानु हो, यसरी गरिदिन्छ।
ल भयो भयो बाबा, एउटा विधि मात्रै।
कस्तो देखियो।
भयो भयो, छोडिदिनु छोडिदिनु छोडिदिनु।
ठिकै छ।
काट्छिन् नि टिका।
झन् छोयो भने त झन्
अँ बिग्रिन्छ झन्। ल भयो। ह्याप्पी दसैँ। बन्द गरिदिनु त। जमरा मम्मीलाई धेरै लगाइदिनु, मन पराउनुहुन्थ्यो। ठुलो लगाऊ है भन्नुहुन्थ्यो बिचरा। मुढा सार्नुहुन्छ कि भेट्नुहुन्छ? ल त्यसलाई पनि अलिकति फोटो तानेर यसो गर्नु त हुन्थ्यो नि, भित्तामा लाग्यो पापा।
ठिकै छ।
लिनु लिनु।
तल तल राख्यो हुन्छ त।
अँ भुइँमा राखिदिनु हुन्छ, अगाडि अगाडि राखिदिनु भुइँमा।
त्यहीँ राख्दा हुन्छ।
बुवालाई मम्मीलाई ए भयो, मम्मीलाई पनि भयो।
बाबा
अझै के भएको घुम्दो पो हुन्छ त मलाई त। जिउ गर्नु पापा।
माथि गरिसक्यो त।
हे भगवान् प्रभु नारायण बाबा। ल भित्रीहरूमा सुख शान्ति सुख शान्ति सुख शान्ति सुख शान्ति सुख शान्ति। अनि म त छपक्क लगाइदिनु
सुस्वास्थ्य दीर्घायु उहाँले चिराग सबै पुगोस् है त।
भयो, म आफै लाउँछु अहिले। दिनु न मलाई पहिला अलिकति। खै त दक्षिणा,
ल
यो प्रसाद यो खुवाइदिनु एउटा।
ल मैला छ।
म जिउ गर्छु अब। उठाउनु।
ला रेकर्ड भएन, फेरि गर्नु त। होइन होइन, भयो भयो।
गोरु
सुख शान्ति सुख शान्ति सुख शान्ति।
ल आइज।
के लगाउनु टोपी?
टोपी लाउनुपर्छ नि बाबा,
भोलि टोपी लगाउँछु।
टोपी लाउनु।
के भन्नुभएको?
एकछिन बाहुनको मन्त्र हो क्या। ल पहिलाभन्दा ज्ञानी भएछस्, स्याबास। अझै पनि थुप्रै थुप्रै रेस्पोन्सिबिलिटी छ, सबै सक्सेसफुल गर्दैछ। यसले गर्दाखेरि तिमीहरूको भविष्य राम्रो होस्, सिधै सबै पुगोस्।
च्यालेन्जिङ थुप्रो आउँछ, त्यसले गर्दाखेरि सबै पार गर्दै जानुपर्छ है। तर
ओ त्यो प्रसाद एउटा दिनु बाबु, खा त बाबु, यो छेउमा प्रसाद।
यो
ओ त्यो नरिवल एउटा
छुन्छु मात्रै, किनभने मैला छ।
जिउ गर नि। ल मजासँग ढोक।
म लाउँछ लेफ्ट कि राइट?
राइटमा लाउँछु प्रायः।
अब हामीहरू जाँदैछौँ साथीहरू। ल यस्तै हो परदेशको दसैँ, यस्तै हुन्छ। चिसो चिसो छ वातावरण। अब आमाको घरतिर लाग्यौँ, ढिलो भइसकेको छ। बाबु यहाँ रेडी भइसकेको छ, बाबु बसेछ। र भेनाजुको अझै केही सकेको छैन, खसाङ खुसाङ के गर्दै हुनुहुन्छ। बाबुले ड्राइभ गर्दैछ आज। र भेनाजु यहाँ हुनुहुन्छ। के गर्ने, यस्तै छ परदेशको दसैँ। आज साडी लगाउन अलिक मन लागेन, कम्फोर्टेबल नै हुँदैन क्या साथीहरू, अनि त्यही भएर ए फर्स्ट सलाद कुर्ता हालेर हिँडेको नि म।
बहिनी नमस्ते।
ह्याप्पी दसैँ दाजु, ह्याप्पी दसैँ।
ए नमस्ते नमस्ते।
सबै आइसक्नु भएछ, हामी त ढिलो भयौँ कि क्या हो है।
Hello hello, happy Dashain.
Hello hello, happy Dashain, happy Dashain, happy Dashain, happy Dashain, happy Dashain, happy Dashain, happy Dashain दाजु,
मेरी चेलीको आगमन।
Happy Dashain.
Happy दसैँ दिदी, लक्ष्मण ह्याप्पी दसैँ दिदी।
लु भाग्य मान्छे अलि बस्छ बस्छ।
नमस्कार भाग्य,
हेलो
बडीलाई देऊ,
ह्याप्पी दसैँ मेरो भाग्य।
नमस्ते, के छ सौगात, ठिकै छ?
यता बस्नु।
बडीलाई देऊ, उता उता बडी उता।
पहिला
हजुर आमा लाउनुमा व्यस्तै हुनुहुन्छ, आशिष दिनुमा।
शान्ति हलधरे सतिन्द कुन्ती सुखी विज्ञानी विदुरी भगत भगत श्रीकृष्ण नारायण। मेरो कान्छी छोरी सबै इष्ट दाइन सबै दाइन होस्, सबै इष्टमित्रको प्यारो गरेका ज्ञानीको भोगी हुनु कष्ट
अलिकति सानो
ए हात धुने उनी पो ल्याइएन रहेछ।
नष्टे श्रीन्छ
म ल्याऊँ दिदी, कता छ?
पुस्ने ल्याइदिनु, पुस्ने एउटा टावल।
एउटा सानो बोलमा पानी र टावल।
लोके कतै पाउने मानन्छ
चामल त ठिकै छ।
होस्, यो टावल चाहिँ पुस्ने।
सूर्य शान्ति बलन्छ हलधरे सतिन्त कुन्ती विज्ञानी विदुरी भगत भगत श्रीकृष्ण नारायण।
अब दुई चारजनासम्म चाहिँ भ्याउनुहुन्छ ल, सक्नुहुन्छ।
मेरो नातिनी बाउ आमाको एउटा छोरी सुख शान्ति दिनु, ज्ञानी हुनु, असल ज्वाइँ असल ज्वाइँ
यहाँ छ
त्यो चाहिँ भन्नु
ज्ञानी हुनु, भोगी हुनु।
अब ज्वाइँहरूलाई के अरे राम्रो ज्वाइँ ल्याउने, राम्रो पास भएर आशीर्वाद दिन अब तुरुन्तै बिहा खानु पाइयोस् भन्नुहोस्।
तर उता ल्याउने होइन, अब यहाँ खोज्नुपर्छ।
मेरो नातिनी
अब मास्टर सिद्धियो
अघि भनिसक्नु ल त छोड्नु नि कहाँ छोड्दै छोड्दैन।
ल्याइहाल्छ नि। ज्ञानी चल्दो मिल्दो असल हेर्नुपर्छ ज्वाइँ, छानी छानी ल्याउनु पर्छ, तर धेरै फेरि छानी छान्नु भनेर धेरैवटा छान्नु त हुँदैन।
धेरै ल्याउँदा हुने।
ए एकछिन फेरि एकछिन लेखेको रहेछ गरौँ।
यो कान्छीलाई। अनि किन सिसा सुशीला चाहिँ जति बेला के के म्युजिक आएको यो बेलामा, अचम्म यहाँ पूजा गर्दै गरेको बेला पो
भित्र त्यो हुस्किएर निकाल्दा पनि
जति बेला पनि के बिहान सुसुरा लाउनु घरभित्र हुँदैन भन, झन् भनौँ भने त झन् सुसु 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 पार्दै कुदी हिँडिरहेको।
छोरी तिमी नै हो, असल चाहिँ खोजेर ल्याउनु।
आमा नमस्ते गरे। हुन्छ
आशीर्वाद बाँकी।
धेरै आशीर्वाद। ल भान्जी, ल आशीर्वाद छ राम्रो, राम्रो पढिराख्नु भएको छ।
लु अब ममता र
हिरोको एन्ट्री भयो अब।
एकछिन बस्नु all at once होइन र? लन्डन चाहिँ कतातिर
को
यताबाट
जेठोको
काका होइन।
नसुते सिरिन्छ दशरथ खोइ कान्छ केसले पो दिँदैन र।
काकालाई पनि टोपी दिनु।
टोपी दिउँ दिगन भाइ, एकै खालको लाउनु।
ठिकै छ।
पितुरी भगत भगत श्री कृष्ण नारायण। हे भगवान्ले सबै क्षमा दिउन्, मेरो छोराहरूलाई ज्ञानी बुद्धिमानी होस्, आयु धेरै राम्रो राम्रो पाउँ बुहारीहरू, मेरो छोराहरूको भविष्य राम्रो होस्, गरी खाउन्, के गर्नु यस्तै हो संसार।
राईले फेरि गाली।
अब धेरै
सरी दाजु, म त
यो चाहिँ उबाट ल्याएको भाइ, खाने मात्रै।
दही पनि राम्रो भने मजा बस्छ नि टिका हजुर।
आठाबाट ल्याएको।
त्यस्तो पाउने नानुन्छ
घरमा खाने मात्रै घरमा।
सूर्य शान्ति बोलन्छ लतरे सत्यन्त कुन्ती सुते विज्ञानी वितुरी भगत भगत श्री कृष्ण नारायण।
होइन।
मेरो नाति सबैको मान्ने वर सबै इष्ट दाइन।
अब यहाँ भ्याइँदैन, काम लाउनु फेरि अहिले उफ्रिन्छ है फेरि। अहिले त यो हल्लिन्छ र कराउँदैन कि, त्यही भएर यति बेला नाक चोपेर।
तपाईँले पक्नु न अहिले।
उसलाई दिगन्त लगाइदिनुहोस् यो।
नानी।
ऊ जमरै दिनु भएन, अलिकति जमरा दिनु छोरालाई।
होइन, आफै म दिनुपर्ने बिर्सेर।
यो मोटेलाई दिनुहोस्।
पहिला पनि रिटायर हो।
मेरो नाति मोटो छैन साह्रै।
ए यहाँ छ।
मायाले।
मोटै होइन, जेठा।
ल बोजू, तपाईँ पनि ल।
अर्को साल त जोडी लगाउनु पाऊँ भाइ, अर्को साल त जोडी चाहियो।
अझै 25सम्म होइन बाँच्नु।
ओ यसले पुस्नुहोस्, ए यसले पुस्नुहोस्।
यहाँ ज्वाइँ र बाबु बसेको छ। ल कसो रे फेरि यो सान, कसो फेरि मम्मीलाई जिउ गरेर राम्रोसँग।
तल घोप्टिनु पर्दैन, टोपीको पैसा भए हुन्छ मलाई।
मम्मीलाई।
ओइ ममता।
सुन्नुभयो नि।
देख्नु भयो नि।
घोप्टिनु पर्दैन, टोपीको पैसा भए हुन्छ कि।
कसो रे, कसो रे साउनी?
होइन, खै यहाँ ममताले फोटो खिच्नु कहाँ पुगेको फेरि? खोइ त दाजु त दिगन भाइ, माल्दाजुलाई बोलाउँछ यहाँ ममताले।
पानी।
होइन, बुझाइले यसले पुस्ने। हिलो लु यहाँ एकछिन ममताले फोटो खिच्ने अरे, यहाँ आउनु न, ममताले फोटो खिच्ने अरे एकैछिन।
के फोटो?
अँ, फोटोको लागि त्यसलाई नै कुचुक कुचुक पारिदिनुहोस् न।
ल हाम्रो यहाँ दसैँको टिका सुरु भयो आमाबाट दाजुलाई।
सकियो नानी।
हजुर।
अलिकति मिलाइदिनु।
ल भयो दिदी।
भयो भयो।
अब जिउ गर्नु भयो ल।
भयो, लु फेरि जिउ गर्छ। एउटा खुट्टा कता हराउनु
भयो भयो।
ल ल भयो भयो, ल ल ल ल।
यसो गरेर भइजान्छ।
ल भयो आमा, दाजु उठ्नु।
ए ममता आऊ, कता गयो ममता भन्छु, तिमी त बिर्सिगयो। लु भाइ आउनुहोस् लु। उ त्यहाँ त्यो अर्को चामल थियो त। ए हौ, त्यो भोटेको भयो। चिनी लगाएको।
यो टिका लाउने बेला त त्यो जे पनि राइस ठिक छ होला, स्टिकी राइस हुन्छ नि,
होइन, मैले त्यो
मजाले टाँसिन्छ र त्यो।
खै ममताको क्यामेरा चाहिँ कहाँ गयो?
कति सार्नु लाउनु पर्यो।
यहीँबाट पनि ठिक रहेछ ल।
ए भाइ, म निस्केँ।
ठिकै होइन दिदी, पर्दैन
म चाहिँ बस्ने ठाउँ पाउँदैन
लौके गते पाउने मानुन्छ दुर्योधन सूर्य
ए त्यो दामी आएछ।
दाजु आउनुहोस् यता बस्नुहोस्।
शान्ति बोलन्छ हलधरे सतिन्छ कुन्ती सुते विज्ञानी विदुरे भगत भगतम श्रीकृष्ण नारायण।
अहिले टिका पर्दैन। कहाँ एउटा उ त्यहाँ बोजूले उसै गरेको होला, खिचिहाल्नु त्यहाँबाट।
हाम्रो ज्वाइँलाई धेरै धेरै सबै
लगाइदिनु।
लु त्यसलाई झर्छ होला, छेकेर लगाइदिनु पर्यो।
वरिपरि लगाइदिनु भइहाल्छ।
इन्द्र नसुते श्रीन्छ दशरथे शत्रु छायाङ ऐश्वर्य लौके गते पाउने मानुन्छ दुर्योधने सूर्य शान्ति बलन्छ हलधरे सतिन्छ कुन्ती सुते विज्ञानी विदुरे भगत भगत श्रीकृष्ण नारायणी। हे परमेश्वर, नौ दुर्गा भवानीको शक्तिले गरिकन हाम्रो छोरी ज्वाइँहरूलाई सुख शान्ति मिलोस्। सबै छोरा छोरीबाट नाता गोताबाट सबै इष्टमित्र नाता कुल कुटुम्ब सबैबाट सुख शान्ति मिलोस्।
दिनुहोस् अनि ल्याइहाल्नुहुन्छ।
नौ दुर्गा
बोजूको आशीर्वादै नलागोस् त्यसो।
खै कुनि अब भिडियो हेऱ्यो भने अब तैँले के भनिस् त्यो भनिसकिस् अब।
भवानीको शक्तिले गरिकन
बुहारी त होइन नि त नि
मेरो नातिलाई असल असल बुहारीहरू
भन्नाले अब
अब भ्लग हेरेपछि
आओस्, असल असल बुहारीहरू आओस्, नातिहरूलाई सेवा
छ आमा छ।
भ्लग हेरेपछि त आमा
गर्ने, प्यारो गर्ने, घर गरेर खाने ज्ञानी नाति नातिनाहरू होस्, आयुधार हुनु, बाउ
भ्लग हेर्छ मेरो, अब तैँले के भनिस् भनेको। हँसायो।
के हो के हो?
आमालाई सुख शान्ति दिने ज्ञानी हुनु,
बुहारी छ कि छैन भन्नुहुन्छ कि, अनि छैन भनेर भनेको थिएँ सौगातले। अनि मैले खोइ भ्लग हेऱ्यो भने के हुन्छ भनेको कि, अनि छ छ अरे।
मेरो नाति 100 वर्षको आयु होस्।
उसले त पढाइ सकिसक्यो त नि।
ए भनेपछि भ्लग पो हेर्नु पर्दो रहेछ।
No, I'm still studying.
अनि उल्टा उसले हेऱ्यो भने भनेको उसले
ए
You still studying?
छैन अरे कि।
I'm doing accounting course.
नातिको टिका पूजा
I thought you had already finished your studies.
होइन, कामको बारेमा क्या,
लु
ए
ल है नाति,
related to work.
ल, त्यसो भए अझै पढ्नु त त्यसो भए।
बोजूको त आशीर्वाद पनि त्यतिको
मेरो
है। यसो स्वभावको लागि लाल छाता,
लु लाल छाता कि खाम हो के?
स्वभाव मात्रै गरेको छोरी, पैसा बेगरको खामहरू।
हुन्छ हुन्छ आमा।
यो नातिलाई
खाली भयो भने चाहिँ
खाम दिएपछि मान्छेलाई फसाउने हो कि? ठिक छ त अनि। ए हस् हुन्छ भाइ, लु भाग्यमानी।
सबैले ल अफ गर।
आशीर्वाद नाति।
अब म
आमामा
खुट्टामा गर्नुहुन्न भन्छ।
हुँदैन। ओके.
आशीर्वाद।
यता उतापट्टि पऱ्यो कि त्यही नगर्नु
ओके, कसलाई खुट्टामा गर्नु मिल्छ, कसलाई नि मिल्दैन।
बाबापट्टिकोलाई मात्रै गर्नु नि, आमापट्टिको नगर्नु के हो कुनै।
ए ल हुन्छ बडी ल।
भाग्यमानी।
ल भाग्यमानी।
हाम्रो जेठो नलाउने
ट्याङ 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 ट्याङ।
ओ भाइ ममता सौगात, लु यहाँ बस्नु त, उभिहाल्ने।
नलाउने।
लु भयो एउटा भयो।
एकछिन एकछिन
आउनु आमा, लु ढिलो
होइन अब
यहाँ पनि खिच्नु हुँदैछ नि त।
एक्सन गर्नु पऱ्यो नि।
हाम्रो पनि परिवारको भइहाल्यो।
ल
ल कस्तो राम्रो आयो। यहाँ फोटो सेसन भयो, भइसक्यो,
thank you.
भयो।
ल ल ल भयो अरे।
औ
अब राजेश भाइहरूलाई उ
ए यो मेरोबाट खिच्ने
त्यहाँबाट त भएन।
लगाइदिने अनि त्यसपछि ममता, राजेश भाइहरूलाई टिका लगाइदिएपछि अनि सबैजना खिच्ने ल।
यहाँ म सेयर गरिदिन्छु दाजु। हजुर। ल ल ल ल ल ल।
भरे खिच्ने।
आफ्नो आफ्नो। अनि कान्छा सोल्टी होइन, मन्जुको कान्छा अङ्कल होइन उसको बाबा।
बोजूको
टिका अलिक भयो माइला
मन्जुको
भित्र लग्छु किन?
टिका।
ए
इन्द्र नसुते श्रीन्छ दशरथे शत्रु
कस्तो जस्तै जेसिका जस्तै देख्दैछु कि हेर्दैछु यहाँ।
ऐश्वर्य लौके गते पाउने मानुन्छ दुर्योधन सूर्य शान्ति बोलन्छ हलधरे र सबै हुनु, ज्ञानी
उनी मन्जु दिदीको छोरी क्या। कति फुलिरहेको छ त। पर्फ्युम ल्याइदिएको होला बाबाले, त्यहीँ सजाएको सजाएको।
कलर त होइन होला।
हुनु, गुणी हुनु, भोगी हुनु, रोग कष्ट नलाग्नु, सबै सदा
मैले गरेको आफैले। I am very talented.
अब पानी फुल तताए, अब खानेमा उ गर्नुपर्छ, पिउनेमा
के?
लु धेरै आशी पोख्नु सक्दैन छोराछोरीले,
क्याटलमा पानी।
अब यहाँ सकेपछि
श्री
कस्तो भोक लागिसक्यो।
अघिसम्म चाहिँ अहिले अब खानापिना भनेको
तपाईँले पानी भनेको त कफी खान मन लाग्यो नि।
चतुर्थ शान्ति बलन
सरी चाहिँ म त अगाडि यसरी बसिदिएँ है।
विज्ञानी विदुरी भगत भगतम श्रीकृष्ण नारायणी
नजिकै कहाँबाट म यहाँ रहेछु नि।
शक्तिले गरिकन धेरै बुद्धिमानी ज्ञानी रोग कष्ट नलागोस्, राजा राजा सबै होस्, मेरो नातिले चाहिँ चिता सोही पुगोस्, धेरै ज्ञानी।
हाम्रो दाजु लुकी लुकी खाना खाँदै हुनुहुँदो रहेछ। मैले उसलाई देखिनँ नि, भाउजूलाई देखिनँ नि दाजु। ए के भएको छ?
अस्ति सानो अपरेसन पऱ्यो।
ए के को दाजु? ल दाजु ह्याप्पी दसैँ। ल मिठो गरेर खानु होला। वर्ष दिनको चाड जस्तो रमाइलो गर्नुपर्छ नि। ड्युटी छ दाजु? ड्युटी कतिखेर? ए ल ल ल दाजु, ल खानु खानु खानु, आराम गरे खानु दाजु।
दसैँमा दिएको त राख्नुहोस् न, दसैँको त
म बिचबाट काटेँ।
टिका लगाइदिएको बुहारी त्यो पैसा छैन, मात्रै देखा।
ए नातिलाई खै ऊ
बाबाले नेपालमा हुनुहुन्छ।
त्यही त।
मेरो नातिलाई
एउटा फोटो खिच्नु।
Cyprus again.
मेरो च्यानलमा हेर्नु है नानु, मेरो रहर छ के नाम।
दिमागसँग त्यहाँ उहाँ बस्नुहोस् त्यहाँ।
अलि यता आऊ बाबु, अलि यता बोजूसँग। होइन होइन, बस्ने तल। ए
किनभने हामी
जेसिका जस्तो पो घरिघरि।
अहिले म मेडिकली त्यो भइरहेको छ, मेरो प्रब्लम भइरहेको छ। After that
photo session हुँदैछ।
भाइले बोक्नु भएछ।
यहाँनिर दाजुभाइ दुईजना हुनुहुन्छ, दुईजना तिमीहरू दुईजनाको चारजना हामीले कहिले देख्न पाउने होला है?
यहाँ बसेर फोटो खिच्ने हो, यहाँ बसेर ममता।
तिमीहरूको दुईजनाको चारजना, हे दुर्गा माता चाँडै जोडाइदिनुहोस् चारजना, यी दुईजना।
कसै कसैको त जुरिसकेको जस्तो लाग्छ।
जुरिसके जस्तो लागिरहेछ।
बाटोमा छ, आउँदैछ अहिले एकछिन आउँछ।
युसन दाईको त बाटोमा पनि कहाँ छ के राखो मलाई अब यहाँ अलिक महिना उसको 7:30 को दशा छ कि, दशा सकिएपछि चाहिँ अनि राखो बालर खोजिरहेको छु भने त म पनि आमा होइन।
होइन, के साह्रो मन्त्र पढेको हौ?
त्यतिकै हुन्छ हुन्छ।
होइन, सबैजना त्यहाँ बसेर राम्रो हुन्थ्यो होला भनेको के।
हो, पहिलाको भान्सा
अब टिका हाम्रो भइसकेपछि यहाँ खाना सुरु हुँदैछ।
ए
मजाले। हामी त अब नयाँ है, कता हो कता। उसलाई त गएर सबै थाहा छ नि त। क्यामेरा हामी चाहिँ क्यामेरा गयो भने अब हराउने, अब जाने कुरै आएन। त्यो मान्छे त्यस्तो दिएको पहिला एडभान्स थियो।
हो, किनभने पहिला तपाईँको भर्ती हुनुभन्दा अगाडि बस्नुभएको नि त। उहाँको बाबा चाहिँ मैले बिर्सेँ कति बेला निकै अगाडिको हुनुहुन्छ।
अनि त्यो मान्छे पैसा मागेर
ल खा खान अलिकति।
खान्न म।
कति राम्रो आएको छ।
भयो। जहिले पनि
खानु है। ल अरू बेला भेट्न भए पनि टिकाको दिनमा दसैँमा एकचोटि त भेट हुन्छ दिदी बहिनी। कप्प खानु।
यति चाहिँ अलि अट्दैन होला।
हजुर हजुर, खान्छु खान्छु आमा, म खान्छु। बाहिर पनि कति राम्रो बस्ने ठाउँ बनाउनु भएको रहेछ दाजुले। ल यहाँ फापरको साग पाक्दैछ।
यो फापरको साग, फापर र रायो साग पाक्दैछ।
फापर र रायो,
अब आउने पाहुनाहरूलाई हामी पनि खाइपी अब हिँड्न लागेको। साथीहरू, मलाई मेरो दिदीले फापरको साग खान दिएन है।
आउनु बित्तिकै जानु खोज्छ अनि दिएन भनेर त्यहाँ पोल लाउने होइन है।
ल, यहाँ फापरको साग पाक्दैछ यहाँनिर मजासँग। आज दसैँ रमाइलो भयो, खानपिन सबै भ्याएर अब फेरि उता टिका लाउनु जाँदैछु। ल दिदी, see you soon है। ल फेरि ह्याप्पी दसैँ, बाई बाई दिदी, बाई बाई।
ए मैले पो थापेको होइन।
शत्रु छैर गबे आई सूर्य लगके गतिष्ठ पाउने बलाञ्च दुर्योधने सूर्य शान्त बलाञ्च विदुरी विदुरी भवतम नारायण।
ए ला क्यान्डिल त बाल्नै बिर्सेछु मैले त। ए बत्ती त छ ऊ
बत्ती पो छ त दियो।
मेरो भेनाजुलाई
अगरबत्ती त
विजय दशमीको शुभकामना। भेटियो, भेट गरियो, साला भेना खुसी लाग्यो। यसरी नै हाम्रो अब हरेक सालमा अब भेटघाट गर्ने, फेस्टिभल मनाउने गर्दै जाउँ। हजुरहरूको आयु लामो होस्, फ्यामिलीमा राम्रो होस्, सबै कुरो चिताएको सोचेको कामहरू पुरा होस् भनेर चाहिँ म सालाबाट म आशीर्वाद दिन्छु भाउजूलाई है।
सानो आशीर्वाद दिन्छु।
अब दिदीलाई त अब त म भटाउँदिनँ। अब दिदीलाई अब ह्याप्पी दसैँ, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ दिदी, ब्युटिफुल दिदी, हँसीले खुसीले राम्रै हुनुहुन्छ।
किनभने मलाई चाहिँ नभटाउने, मलाई पनि भन्नु पर्यो नि। धेरै गाली गर्छ भने मलाई केही पनि भन्दिनँ भनेको।
त्यस्तो गाली केही भनेको छैन। त्यस हामी एकदम राम्रो छ, राम्रो छ, अझै राम्रो गर्दै लानु होला। आउने दिनहरूमा यस्तै प्रगति हुँदै जाओस्, अनि चेली माइतीको पनि भेट हुँदै जाओस्। अनि कहिलेकाहीँ हामी यस्तै फेस्टिभलहरूमा यसो भेटघाट गर्ने, रमाइलो गर्ने, हाम्रो विदेशी जिन्दगी त्यस्तै हो।
मलाई त घाँस जस्तो भएछ यस्तो बहिनी।
जस हामी चेली माइती भेट्दा कहिलेकाहीँ रमाइलो गर्नु पाइयोस् है।
यो के अरे त्यो हावा छिरेर।
लु धन्यवाद। हजुर हुन्छ, सक्नु लु
के दाइ
ल हजुर, ल thank you so much.
आशीर्वाद है। लु हजुर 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 हुन्छ
हस्, thank you so much.
हुन्छ मेरो दिदी दसैँहरू
ल फेरिपल्ट ह्याप्पी दसैँ।
दिदी दर्शन बाई बाई नमस्कार
ल ल, ल
ह्याप्पी दसैँ बहिनी।
अब म यता अब
ए बहिनीलाई
भिडियो छ भिडियो होइन, त्यो फोटोमा होइन, फोटो खिचाउनु भिडियो त के होइन।
ज्वाइँलाई राम्रो होला, हाँसी खुसी फ्यामिली सबै राम्रो छ। जीवन साथी हो नि त हामी त। मेरो चेली लु राम्रो गरिरहेको छौ, राम्रो गर्दै लानु, अझै राम्रो होस्।
सँगै झगडा गरेको, सँगै खेलेको भने।
तर अब त खोइ धेरै पनि के गर्नु, अब राम्रो गरिरहेको छ अनि के धेरै त के गर्नु, गर्दैन हो धेरै गर्नु त।
As your wish. जे आशीर्वाद दिनुहुन्छ।
आशीर्वाद यस्तै
र त्यस मेरो चेली पनि भाग्यमानी हो, भाग्यमानी हो।
अब केही नगर्नु।
अझ अब सोचेर गरेर अझै म गर्छु भनौँ भने अब त्यो गरेको चिजहरू चाहिँ अब चिताएको चिजहरू चाहिँ पुरा होस् मेरो चेलीको, त्यही भन्छु।
कस्तो बुलुक्क भयो
अनि त्यही त अब हामी चेली माइतीको यसरी नै सम्बन्ध होस्, राम्रो गर्दै लानु, राम्रो भइरहेछ, अझ राम्रो होस् है त।
रहिरहोस्।
अब के भन्छ चेलीलाई के धेरै आशीर्वाद दिनु, मनमा नै छँदैछ मेरो चेली है। लु
हजुरको आशीर्वाद।
कस्तो कस्तो के एक्सपेक्ट गर्नु छ मामाबाट?
Good career.
अब मबाट म भन्छु ल,
गुड भन्दै हुन्छ त।
Good career.
मेरो भान्जी होइन, अब ल ह्याप्पी दसैँ मेरो भान्जी होइन।
Good career अरे सुन्नुभयो मामाले।
अब भाइसँग हामी युकेको, म यहाँ युकेमा आएर नै भेट भयो नि त। पहिला नेपालमा सानो भेटाएको छ, तपाईँले अब त्यतिकै अब रिकगनाइज गर्नु भएको छैन होला होइन।
हङकङमा भेट भएको नि
तर मेरो भान्जी चाहिँ इन्दिरा बहिनीको छोरी भनेको त मैले रिकगनाइज गरिरहेको छु।
14मा 14मा, ए 13मा कि 14 दिदी?
अनि अब के के पढ्नुहुँदैछ, कसो कसो गर्नु हुँदैछ, राम्रो गर्नु
13मा हो क्या? 2013मा।
13मा त्यस्तै होला।
होला है। भविष्य फ्युचर राम्रो बनाउने। खै अब यो विदेशीसँग बिहा गर्ने कि नेपालीसँग बिहा गर्ने, त्यो तपाईँको डिसाइड कुरो हो।
के आशीर्वाद दिनुभएको त्यस्तो
तर हामी त के भन्छ भने सबभन्दा अब नेपालीसँगै बिहादेखि राम्रो हो होइन। नेपालीसँग बिहा भने हामीलाई कल्चर मिल्छ नि त। अब विदेशमा बिहा भने कल्चर मिल्दैन, हुन्छ, गर्ने त गरिरहेको छ, त्यो राम्रै भएको छ। तर हाम्रो चाहिँ कस्तो भने यस्तो हुन्छ कि एउटा छोरा एउटा छोरी चाहिँ सकेसम्म आफ्नै उमेर बिहा गरेको
तपाईँले अघि सँगै बस्नुपर्ने रहेछ पछाडि छोरा, अहिले फोटो खिच्नु भनेर अहिले त्यहाँ नानी देख्दा पो याद भएको कि।
अब चार पाँचवटा छोरी चार पाँचवटा छोरा भएको त्यो विदेशमा बिहा त्यो गलत। अन्त एउटा छोरी एउटा छोरी त विदेशमा गर्ने बित्तिकै त हाम्रो त कल्चर त्यो हुन्छ।
अँ
आयुत्र धेरै पढ्ने, धेरै पैसा कमाउने, पछि बाबाले
हुन्छ बाबु, हुन्छ बाबु।
दिदी चाहिँ
हुन्छ ल, भाइले के खान्छु ल।
मेरो बहिनीको बा त तपाईँको ठुलो बा होइन त?
खास खास फिमेललाई बेग्लै छ, मेललाई बेग्लै छ।
हजुर, सुरुको बेग्लै बेग्लै हुन्छ नि।
भद्रकाली भनेर के यस्तो भन्नुहुन्थ्यो केटीलाई चाहिँ, छोरीलाई चाहिँ।
अब कन्ठै गर्नु पर्ला जस्तो भयो हाम्रो।
छिटो भाइलाई
गरिराख्नुपर्छ होइन।
दसैँ ह्याप्पी दसैँ। अब राम्रो गर्नुभएको छ, अझै राम्रो गर्नु होला है। हामी भनेको आफन्त मान्छे।
भान्जालाई पनि आशीर्वाद दिनु कस्तो ल्याउने भनेर।
सहयोग गर्ने त्यस्तै हो, आफूले प्रयास गर्ने लाइफमा। अनि भाइको पनि बेसी बेसी अब म्यारेज त गर्नु पर्यो होइन, कता गर्लफ्रेन्डहरू गर्दा के छ अब त्यो थाहा छैन, त्यो पनि हुनुपर्छ। अब गर्लफ्रेन्ड पनि गर्ने, काम पनि गर्ने, फ्युचर बनाउने, बाबाआमालाई पनि हेर्ने, अनि हामी आफन्तलाई पनि हेर्ने हो त्यसरी। अनि यो समटाइम्स हाम्रो यो हुन्छ कि अब हाम्रो फेस्टिभल, यसमा चाहिँ हाम्रो गेट टुगेदर अनि इन्जोय, रमाइलो, सेयरिङ एन्ड केयरिङ गर्ने हो।
यसरी
त्यो टाइपले जानु होला है। त्यो राम्रै गर्नुभएको छ, हाम्रो बुझाइअनुसार तपाईँले राम्रो गर्नुभएको छ, राम्रो गर्नुभएको छ, राम्रो गर्नु हुँदैछ र अझ राम्रो गर्नु होला है, राम्रो गर्नु होला। फेरि अब नेक्स्ट इयर अब coming every festival we will meet again and will enjoy, entertainment, sharing and caring each other. Okay, यहाँ त्यही हो मेरो आशीर्वाद। हामीहरूको एकदम आफ्नो मान्छे सेयरिङ एन्ड केयरिङ त्यो हो है। अब त्यसरी जानुपर्छ। हामी विदेशमा बसे पनि हामीले आफ्नो कल्चर चाहिँ बिर्सिनु हुँदैन। यहाँ हाम्रो कल्चर, हामी नेपाली हो, हामी नेपाली हो, नेपाली कल्चर बिर्सिनु हुँदैन। ओके, thank you. ल,
एकछिन यता पो लाग्नु पर्यो अब।
आफ्नो कल्चर हो नि त, हामी जहाँ बसे पनि हामी त नेपाली हो नि त।
सबैले जिउ गरेर यता बाबु।
छ दिदी, छ
एकछिन यसलाई हटाउनु पर्यो है यो।
लाग्यो।
हुन्छ लु बाबु, त्यतै बस्नुहोस् बाबु।
भाग्यमानी।
हेल्प गर्ने छोरी।
लिन्छु बहिनी, लिन्छु।
जुसहरू त सबै यता पो आएछ त नि।
होइन, अलिक घटाउनु पर्दैन।
बहिनी यो कति धेरै धेरै भयो कि साँच्चै नै कि
होइन दिदी, यति के को धेरै हो दिदी?
फालिन्छ मात्रै।
ठाउँ नभएर।
होइन नि भाइ, त्यति त ठिक छ, धेरै छैन।
ल।
खै बाबु त माथि।
त्यो त खाँदिनँ भनेछ।
मलाई चाहिने मेरो।
मान्छे चाहियो भने
सबै एक एकवटा चाख्नु।
यहाँ हेर्दै जानु। अब यहाँ अब म यो लाटा मान्छे कुनामा बसिरहन्छ। अब एक दिन मन निस्किनु पर्ने अवस्था आइसकेको छ। अब म फेसबुकहरू ट्विटरहरू सबै चलाउँछु। म अहिले सबै बन्द गरेको छु। मैले मेरो साथीसँग सबै बन्द छ। मैले 8 वर्ष भयो मैले यो नचलाएको, 8 वर्ष भयो। होइन, म त अब त्यो नेपाली चलाउनै जान्दैन, नेपाली कुरै बुझ्दैन, कसरी त्यो सामीसँग चलाउने कसरी के बुझ्दै बुझ्दैन त, अनि किन म चलाउनु? अनि मैले राम्रो कुरो भने अर्कोले कुरो काट्ने।